नमस्ते, म कमल कटवालको तर्फबाट न्युज 99 टेलिभिजनमा तपाईँहरूलाई स्वागत छ। आज विशेष गरेर कुस्मा नगरपालिका वडा नम्बर 11बाट बाबुराम पौडेलजी हुनुहुन्छ। वर्तमान अवस्थामा कुस्मा नगरपालिका वडा नम्बर 11 को विकास, समृद्धि, उन्नति, प्रगतिका लागि के गर्नुभयो, के योजना छन्, कस्तो कस्तो काम गर्नुभयो, विशेष गरेर सामाजिक क्षेत्रमा गरेका अहिलेसम्म उत्कृष्ट काम योजनाहरू, भौतिक पूर्वाधार, बाटो रोडहरू के के बनाउनु र नयाँ योजनाहरू के के छन्, विशेष गरेर आर्थिक नीति तथा कार्यक्रम, शिक्षामा, स्वास्थ्यमा, बेरोजगारलाई स्वरोजगार, गरिब दुखी सुकुम्बासी, विद्युत, सिँचाइ, खानेपानी, भौतिक पूर्वाधार, पर्यटक र विभिन्न अन्य विषयमा उहाँले कस्तो किसिमको योजना छ र समृद्धि र उत्कृष्ट देशकै नमुना र नगरको उत्कृष्ट वडाध्यक्ष बन्न उहाँले गरेका प्रयासहरू, योजनाहरू र जनताका आवश्यकता र चाहनालाई पुरा गर्नका लागि उहाँले गरेका प्रयासहरूले आज न्युज 99 टेलिभिजनबाट विकासका कुरा, योजनाका कुरा र समृद्धिका कुरा गर्न गइरहेछौँ। स्वागत छ न्युज 99 टेलिभिजनमा कुस्मा नगरपालिका वडा नम्बर 11 र बाबुराम पौडेल अध्यक्षज्यू।
धन्यवाद न्युज 99लाई। आज तपाईँले चाहिँ हाम्रो कुस्मा नगरपालिका वार्ड नम्बर 11 र हाम्रो वार्ड कार्यालयमा आएर तपाईँहरूले चाहिँ यस विषयमा चाहिँ जानकारी लिन र हामीलाई दिन चाहिँ मौका दिनुभयो, यसको लागि तपाईँलाई धन्यवाद। र हामीले अब सामाजिक क्षेत्रमा सामाजिक विकासतर्फ भनेको हाम्रो चाहिँ कुस्मा नगरपालिका वार्ड नम्बर 11मा हाम्रो चाहिँ दुईवटा स्वास्थ्य चौकी, एउटा सहरी स्वास्थ्य केन्द्र र एउटा स्वास्थ्य चौकी छ हाम्रो दुईवटा। किनभने त बेल्ट अलग अलग भएको, खोलाले बिचमा काटेको हुनाले दुईतिर चाहिँ दुई साइडमा हाम्रो अलग अलग छ। हाम्रो सहरी स्वास्थ्य केन्द्रमा चाहिँ जग्गाको अब चाहिँ जग्गा लिएर भवन बनाउने क्रममा हामी लागि परेका छौँ भने हाम्रो स्वास्थ्य चौकीमा चाहिँ हामीले जग्गा प्राप्त गरिसकेका छौँ र अब हामीले चाहिँ भवन निर्माणको लागि चाहिँ हामीले चाहिँ सङ्घीय सरकारसँग हामी माग गरेका छौँ र अब यो वर्ष नपरेको हुनाले अर्को वर्षलाई हामीले चाहिँ यसलाई चाहिँ
जस्तो सामाजिक क्षेत्रमा अहिलेसम्म गरेका उत्कृष्ट कामहरू के के छन् अध्यक्षज्यू?
सामाजिक क्षेत्रमा त हाम्रो चाहिँ अब शिक्षा स्वास्थ्य नै अब सामाजिक क्षेत्र अन्तर्गत पर्ने हुनाले हाम्रो चाहिँ दुईवटा हाम्रो मावि दुईवटा छ, हाम्रो वार्डमा दुईवटा मावि छ। दुइटै माविमा हाम्रो कृषितर्फ चाहिँ एउटा कृषि जेटिए सिटिबिटीबाट सञ्चालित छ भने एउटा चाहिँ हाम्रो नगरपालिकाबाट चाहिँ अनुदान अनुमान के अरे के भन्छ व्यवस्थापन गरिएको छ।
व्यवस्थापन गरिएको छ।
त्यसमा चाहिँ 9-12 को चाहिँ हामीले कृषि विषयमा अध्ययन गराउँछौँ र हाम्रो दुवै विद्यालयमा पनि कृषिमा चाहिँ हाम्रो अगाडि बढाउनको लागि कृषिलाई नै हामीले चाहिँ प्रोत्साहन गरिरहेका छौँ। र हाम्रो अब किन भन्दा अब अहिले बोर्डिङको चाहिँ बढी चापले गर्दाखेरि विद्यार्थीहरूको कम भएको त अब यो देशभरि नै यस्तो भइरहेछ र हाम्रो उसमा नि सामुदायिक स्कुलहरूमा विद्यार्थी कम भएको नाताले चाहिँ हामीले कृषिमा बढी प्रोत्साहन गरिरहेका छौँ।
जस्तो अब भौतिक पूर्वाधार क्षेत्रमा अहिलेसम्म के के अवस्था नाजुक थियो त्यसलाई व्यवस्थित गर्न चाहिँ बाबुराम पौडेलजीले के के काम गर्नुभयो, भौतिक पूर्वाधारमा अब नयाँ योजना के के छन् र अब के के बनाउने योजना तपाईँले तयार पार्नुहुन्छ बाबुराम पौडेल अध्यक्षज्यू?
भौतिक पूर्वाधार अन्तर्गत हाम्रो चाहिँ विकट एउटा चाहिँ नगरपालिका भइकन नि हाम्रो विकट वार्ड हो। किन भन्दा हाम्रो चाहिँ हाम्रो वार्डमा मात्रै लगभग 35 किलोमिटर चाहिँ कच्ची बाटो छ वडामा मात्रै, हाम्रो वडामा मात्रै 35 किलोमिटर कच्ची बाटो छ। किन भन्दा हाम्रो प्रत्येक घर घरमा चाहिँ एउटा चाहिँ सिलिम साबिकको 1 नम्बर वार्ड वडा बाहेक अरू सबैको घर घरमै प्रायः घर घरमै गाडी जाने बाटोहरू छ। र हामीसँग चाहिँ एउटा मुख्य बाटो भनेको हाम्रो दोबिल्ला पकुवा गहगन्टे आर्थर र दोबिल्ला ठुलीपोखरी कार्किनेटा दुईवटा सडकहरू हाम्रो चाहिँ हो र अरू शाखा सानातिना बाटाहरू चाहिँ हाम्रो धेरै छन्। र हामीले चाहिँ हाम्रै पहलमा अहिले चाहिँ दोबिल्ला पकुवा गङ्गटेलाई चाहिँ सघन सहरीबाट चाहिँ 3 करोड रुपियाँ विनियोजन भएको छ यो बाटोलाई। र अहिले चाहिँ अब आजभोलिमा यसको चाहिँ टेन्डरको चाहिँ क्रिया ऊ चाहिँ अगाडि बढ्छ। र हाम्रो चाहिँ दोबिल्ला पकुवा दोबिल्ला ठुलीपोखरीको उसलाई चाहिँ हामीले प्रदेश सरकारबाट चाहिँ 2 करोड रुपियाँ अहिले पैसा छ र हामीलाई त्यसलाई चाहिँ बहुवर्षीयमा लगेर त्यसलाई चाहिँ कार्यान्वयन गर्दैछौँ। र अब त्यो 2-3 वर्षमा त्यो बाटो सम्पन्न हुन्छ र यो अन्य सानातिना बाटाहरू अब नगरपालिका अथवा प्रदेश सरकारबाट हामीले अहिले 30 लाखको उसमा चाहिँ हाम्रो 6-7 वटा योजनाहरू छ र हामीले चाहिँ आगामी 5 वर्षभित्र हाम्रो चाहिँ प्राय गरेर हाम्रा मुख्य सडकहरू सबै चाहिँ हामीले पिच गर्ने हाम्रो चाहिँ।
जस्तो आर्थिक नीति तथा कार्यक्रम कस्तो छ, कति बजेट छ र अगाडि कसरी बढ्नु भएको छ अध्यक्षज्यू तपाईँ?
हामीमा कस्तो छ भने कुस्मा नगरपालिकामै पैसा चाहिँ कम छ आउँछ। किन भन्दाखेरि हाम्रो कर्मचारीको सङ्ख्या अलिक बढी छ। किन भन्दा करारको सङ्ख्या बढी हुनाले चाहिँ कर्मचारी तलब भत्तामा बढी जाने हुनाले हाम्रो चाहिँ वार्डमा विनियोजन हुने पैसामै कमी आउँछ। हाम्रो अघिल्लो वर्ष 38 लाख मात्रै हाम्रो वार्डले खर्च गर्न पाउने पैसा थियो भने अहिले त त्यो 38 लाखमा पनि अझ घटेर आउने सम्भावना बढी छ। त्यही भएर चाहिँ कामहरू सानातिना गर्नको लागि हामीले चाहिँ स्कुलमा पढ्ने विद्यार्थीहरूलाई चाहिँ ट्र्याक सुट दिनेदेखि लिएर चाहिँ कापी कलम दिनेदेखि लिएर अरू चाहिँ अन्य सुविधा विद्यार्थीहरूलाई प्रोत्साहन गर्नको लागि हामीले त गरिरहेकै नै छौँ। अघिल्लो वर्ष नि हामीले 1-5 को विद्यार्थीलाई सबै बालबालिकालाई ट्र्याक सुट वितरण गरेका थियौँ वार्डको तर्फबाट। र हामीले चाहिँ अब चाहिँ अब यहाँ चाहिँ दिवा खाजा त राज्यले नै गरिराखेको छ, दिवा खाजाको व्यवस्थापन छ, अब त्यो राज्यले गरेका कुरा भए र अन्य कार्यक्रमहरू नै हामीले चाहिँ गरेर विद्यार्थीहरूलाई कसरी चाहिँ हामीले यहाँ आकर्षित गरौँ भन्ने उसमा चाहिँ हामी लागि नै परेका छौँ।
जस्तो स्वास्थ्यमा चाहिँ औषधि भवन डाक्टरको जुन अभाव छ, कसरी कस्ता योजना ल्याएर के के काम गर्नुभयो र नयाँ योजना के तयार पार्नुभएको छ?
हाम्रो स्वास्थ्य चौकी हो, हामीमा चाहिँ अयबा नै चाहिँ यहाँको प्रमुख हुने हुनाले चाहिँ हामीमा कर्मचारी हाम्रो चाहिँ छन्, प्रशस्तै छन् र हाम्रो औषधि पनि अब जुन राज्यले चाहिँ बिहोर्ने औषधिहरू हाम्रो स्वास्थ्य केन्द्रमा चाहिँ अभाव छैन अहिलेसम्म।
जस्तो बेरोजगारलाई स्वरोजगार सिपमूलक तालिमहरू के के सम्बन्धी दिनुभयो यो कुस्मा नगरपालिका वडा नम्बर 11 मा र अब के के गर्ने योजना बाबुराम पौडेलजी तपाईँले तयार पार्नुभएको छ र औद्योगिक क्रान्ति गर्न के गर्नु पर्ला? अब
हामीले चाहिँ जस्तो सिपमूलक तालिमहरू चाहिँ कुखुरा पालन तालिम, जस्तो कृषिमा कृषि तालिमहरू, त्यस पछाडि सिलाइ कटिङ तालिमहरू र अरू अन्य तालिमहरू हामीले चाहिँ कृषि नगरपालिकाको तर्फबाट हामीले चाहिँ विभिन्न धेरै अहिले चाहिँ लगभग 80-85 जनालाई हामीले तालिम दिएका छौँ र तिनलाई चाहिँ आत्मनिर्भर बनाएर चाहिँ स्वरोजगार बनाउने हाम्रो लक्ष्य हो।
जस्तो गरिब दुखी सुकुम्बासीले बाँस घाँस घर टिन छानो कतिलाई व्यवस्था गर्नुभयो, अब के के योजना छन् र अगाडि कसरी बढ्नुहुन्छ तपाईँ?
हाम्रो अघिल्लो वर्षको मौसमजन्य विपदमा हाम्रो चाहिँ सबभन्दा बढी विपद भएको हाम्रो र हाम्रो वार्ड परेको हुनाले हामीमा हाम्रोकोमा 3टा चाहिँ स्थानान्तरण र 37वटा चाहिँ पुनर्निर्माण, पुनः घर आवास निर्माण र 8वटा चाहिँ हाम्रो ऊ चाहिँ के आंशिक रूपमा परेको ऊहरू घर छ। हामीले तिनलाई चाहिँ आवास बनाउँदैछौँ। अघिल्लो वर्ष पैसा आउन ढिलो भएको हुनाले यो वर्ष कार्य सम्पन्न हुन्छ। र हाम्रो चाहिँ सुकुम्बासी भनेको जम्मा हाम्रो वार्डमा 3 जना व्यक्ति हो, 3 जनाको हामीले चाहिँ सुकुम्बासी आयोगमा हामीले चाहिँ यहाँबाट चाहिँ पेस गरेका छौँ।
विद्युत नपुगेको ठाउँमा विद्युत पुर्याउनका लागि तपाईँले के कस्ता पहल गर्नुभयो, जहाँ अँध्यारो छ त्यसलाई व्यवस्था गर्न के के काम गर्नुहुन्छ र नयाँ योजना के ल्याउनु भएको छ तपाईँले?
विद्युतमा हाम्रो चाहिँ विद्युत नपुगेको घर त छैन, हाम्रोमा सबै घर परिवारमा विद्युत पुगेकै छ र हाम्रो यो सामुदायिक हाम्रो विद्युत प्राधिकरणले चाहिँ उ गर्ने होइन, हाम्रो सामुदायिक विद्युत भएको हुनाले हाम्रो चाहिँ थोरै कठिनाइ थियो। पहिला चाहिँ पोल भत्किने, तार छिन्ने, रुखले छुने अनेक उहरू हुन्थ्यो, तर अहिले चाहिँ हामीले रुखहरू काटेर चाहिँ सबै व्यवस्थित गरिसकेका छौँ र अहिले चाहिँ विद्युत हाम्रो चाहिँ सितिमिति त्यस्तो झ्याप्प जाने आउने हुँदैन र हाम्रो नियमित नै भइरहेको छ।
शुद्ध सफा पानी व्यवस्था गर्न बाबुराम पौडेलज्यू अहिले तपाईँले कस्ता कस्ता योजना के के गर्नुभयो र कहिलेसम्म शुद्ध र सफा पानी वडा नम्बर 11 का जनतालाई तपाईँले व्यवस्थापन गर्नुहुन्छ?
हाम्रो चाहिँ 5वटा वार्डमा एक घर एक धारा सम्पन्न भइसकेको छ। साबिकको 5वटा है, हाम्रो कुसुम नगरपालिका नहुँदै वडा पक्वा गाविस छँदाको 5वटा, साबिकको 5वटा वार्डमा हाम्रो एक घर एक धारा सम्पन्न भइकन हामीले शुद्ध पानी चाहिँ वितरण गरिसकेका छौँ। दुईवटा 5 र 6मा सिस्नेरी खानेपानी योजना मार्फत हाम्रो चाहिँ 80% काम सम्पन्न भइसकेको छ र शाखा लाइन खन्न मात्रै बाँकी छ। 1 र 2 र 4 को केही भागमा चाहिँ हामीले चाहिँ जहरे लामठा सिँचाइ के अरे खानेपानी अन्तर्गत चाहिँ हाम्रो सङ्घीय सरकारबाट चाहिँ 5 करोडको यो लागतमा चाहिँ लगभग 10-12% काम भएको छ। अरू काम अहिले अब सुरु गरिदिँदैछौँ र हाम्रो साबिकको 1 नम्बर वार्डमा एक घर एक धारा अन्तर्गत अहिले चाहिँ यो वर्ष कार्य सम्पन्न हुन्छ। आगामी एक वर्षभित्रमा हामीले चाहिँ पुरा हाम्रो कुसुम नगरपालिका वार्ड नम्बर 11 को सबै जनसमुदायहरूलाई हामीले चाहिँ शुद्ध पानीको व्यवस्थापन हामी गर्न सक्छौँ।
बाबुराम पौडेललाई चाहिँ के कारणले किन जनताले भोट दिएर जिताए, खास के छ तपाईँसँग, जितेर के दिनुहुन्छ र के गर्नुहुन्छ अध्यक्षजी तपाईँ?
हामीमा भनेको म जनताको सेवा गर्ने मान्छे हुँ। मैले जनताको सेवा गरेकै भरमा मलाई चाहिँ भोट दिएर मलाई जिताएको हो जनताले, त्यस्तै मलाई दिनु।
त्यस्तो लाग्छ हजुरलाई? जस्तो कृषकलाई मल बिउको समस्या हुने भनेअनुसारमा उनीहरूले कि लगाएको खेतीबालीमा किरा लाग्ने, त्यो समस्याको लागि तपाईँले अहिलेसम्म के कस्ता पहल गर्नुभयो र नयाँ योजना के छन् र त्यो समाधानमा अब तपाईँले के गर्नुहुन्छ?
हामीले किसानहरूलाई प्रोत्साहन गर्नको लागि हाम्रो दुईवटा सहकारी छ, अहिले सञ्चालनमा रहेका दुईवटा सहकारी छन्, पकुवा सिल्मी सहकारी र पकुवा कृषि सहकारी। हाम्रो चाहिँ यहीँ नजिकै कृषि सहकारी छ, उसको पहलमा प्लस हाम्रो र कृषि ज्ञान केन्द्रको पहलमा हामीले चाहिँ आलु खेती प्रवर्धन, तेलहन बाली प्रवर्धनदेखि लिएर हामीले अनेक काम कार्यहरू गर्दैछौँ। र हामीले अहिले तत्काल यो वर्ष चाहिँ हामीले चाहिँ लगभग 10 मेट्रिक टन जति आलु हामीले चाहिँ यहाँ उत्पादन गर्न सफल भएका थियौँ र हाम्रो 5 मेट्रिक टन आलु त हाम्रो चिस्यान केन्द्रमा, हाम्रो यहीँ हाम्रै वडाको एउटा चिस्यान केन्द्रमा हामीले 5 मेट्रिक टन चाहिँ आलु समेत त्यसमा व्यवस्थापन गरेर अर्को वर्षलाई बिउ हुने गरी हामीले राखेका छौँ। र आवश्यकता परेको खण्डमा हामीले किसानहरूलाई चाहिँ मल बिउ बिउजन र अन्य विषादीहरू समेत हामीले चाहिँ प्रयोग गर्न हामीले चाहिँ व्यवस्थापन गर्न सक्छौँ।
जस्तो अब वर्तमान अवस्थामा पर्यटक आकर्षणका लागि के के छन्, कस्ता कस्ता छन्, अब त्यसलाई व्यवस्थित गर्न अहिलेसम्म के के गर्नुभयो अहिले?
अब पर्यटकको हिसाबमा त हाम्रो अलिक खोजमा परेको हुनाले हाम्रो त्यस्तो ठुलो चाहिँ पर्यटकीय स्थल हाम्रोमा छैन। त्यही पनि अब हुनेसम्मको हाम्रो एउटा चाहिँ माथि चाहिँ एउटा राम्चे भन्ने माथि डिल छ, त्यहाँ एउटा मन्दिर पनि स्थापना भइसकेको छ र त्यसमा चाहिँ हामीले चाहिँ एउटा ठुलो त्यहाँ ढुङ्गा जुन महाशिला भनेर चाहिँ महाशिलाको नाम रह्यो, त्यस्तै चाहिँ एउटा त्यहाँभन्दा थोरै सेकेन्ड ढुङ्गो हाम्रोमा छ यहाँ। त्यो ढुङ्गालाई चाहिँ थोरै चाहिँ उ गर्न सकेदेखि हाम्रो चाहिँ पर्यटकीय स्थल त्यसलाई बनाउन सकिन्छ भन्ने हामीलाई आशा गर्छ।
अन्य केही विशेष योजनाहरू त्यस्ता हजुरका बताउनु पर्ने केही छन्?
हाम्रा त अनेकहरू धेरै छन्। हाम्रो किन पहाडी इलाका अलि दुर्गमै ठाउँ भएको नाताले हामीले चाहिँ यातायातमा सबभन्दा ठुलो कुरो हामीलाई के हो भने यातायातको समस्या हो। किन भन्दा हामीले चाहिँ चलाउन चाहिँ हामीले चाहिँ बर्खा हिउँद हामीले चाहिँ 12 महिना गाडी चलाउँछौँ, तर चाहिँ मान्छे एकदम शास्ति भोगेर चाहिँ चलिराखेको छ। र यसलाई स्तर उन्नति गर्नको लागि हामीले चाहिँ राज्यसँग अब चाहिँ माग गर्ने कुरा त रहँदै रहे, तर चाहिँ अब राज्यको अवस्था पनि अलिक कमजोर भएकै नाताले चाहिँ अब अहिले चाहिँ त्यति सम्पन्न हुन सकेका छैन। र आगामी 5 वर्षभित्रमा हामीले चाहिँ यी बाटाहरूलाई पिच गराएर जनताहरूलाई चाहिँ सुख सुविधा दिन चाहिँ हामी चाहिँ तत्पर छौँ।
वर्तमान प्रधानमन्त्री पुष्पकमल प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली कुन नेता के कारण के उद्देश्यले मनपर्छ र किन मनपर्छ तपाईँलाई?
मनपर्छ पर्दैन भन्दा पनि अब जसले यो देशमा राम्रो काम गर्छ त्यसलाई नै मन पराउने कुरो हुन्छ। जसले केपी ओलीले राम्रो काम गर्नुभयो उहाँलाई मन पराए, जनताले मन पराए, सबैले मन पराए। र अब प्रचण्डको त अब चाहिँ अब देशको अब यही बेलामा सुनकाण्ड घट्छन्, यही बेलामा चाहिँ ऊ चाहिँ दुनियाँ काण्डहरू घट्छन्, फाइलहरू चाहिँ निकाल्यौँ भन्छन्, तर चाहिँ जहाँको तहीँ रहन्छन्। अब यसैले चाहिँ अब मान्छेहरूले चाहिँ मूल्याङ्कन गर्ने चाहिँ मेरो मात्रै मूल्याङ्कन होइन, जनताले पनि मूल्याङ्कन गरिरहेछन्। त्यसो
गठबन्धनले यो देशलाई कतिको समृद्धि विकास दिन्छ जस्तो लाग्छ सर?
गठबन्धनले यो देशलाई कहिले चाहिँ उँभो लाग्न दिँदैन। यो देश पार्नको लागि नै गठबन्धन भएको हो।
अन्त्यमा आफ्ना वडावासी, नगरवासी, देश विदेश स्वदेश के भन्न चाहनुहुन्छ अन्तिममा?
मैले चाहिँ देश विदेश तथा यस वार्डमा बस्ने निवासी र यस वार्डभन्दा बाहिर बस्ने देश विदेशमा बस्ने मेरा दाजुभाइ दिदीबहिनी तथा इष्टमित्र सबैजनाहरूलाई देशमा चाहिँ देशको लागि गरौँ, देशलाई चाहिँ केही गर्नुपर्छ, देशलाई गरेर चाहिँ देशलाई केही दिउँ र योगदान चाहिँ हामीले यही माटोमा बगाउनुपर्छ र देशमा चाहिँ समृद्धि ल्याउनुपर्छ भन्ने चाहिँ म सबैलाई चाहिँ गराउन आह्वान गर्न चाहन्छु।
अन्तिममा केही त्यस्ता विशेष आफ्ना केही राख्ने कुराहरू केही त्यस्ता छुटेका केही अन्यहरू केही छन् भने हजुरले प्रस्तुत गर्न सक्नुहुन्छ।
अब हाम्रोमा त अब समस्या त अब हाम्रो धेरै छन्। अब किन भन्दा कुस्मा नगरपालिका भने एउटा चाहिँ विकटै ठाउँले चाहिँ एउटा चाहिँ 4वटा वार्ड बाहेक अरू सबै विकट ठाउँ जोडेर चाहिँ बनाएको नगरपालिका हो। सीमित बजेटको बावजुद पनि हामीले चाहिँ थोरै पैसाले धेरै काम गर्नुपर्ने अवस्था छ। किन हामीसँग बजेट थोरै आउँछ, तर त्यसैले पनि सीमित बजेटले चाहिँ पैसाले धेरै काम गर्नुपर्ने बाध्यता भएको हुनाले हामीले चाहिँ अहिले भने जति र हामीले जे सोचेका थियौँ त्यो गर्न हामीले सकिसकेको राखेको अवस्था होइन। त्यो सर्वविधि भएको कुरालाई हामीले ढाँटेर चाहिँ ढाँटिने कुरा पनि होइन। र हामीले चाहिँ यसलाई त्यही पनि हामीले चाहिँ साधन र स्रोतलाई प्रयोग गरेर हामीले धेरै काम गर्नेछौँ। यो 5 वर्षभित्रमा हामीले चाहिँ हाम्रो लक्ष्य चाहिँ जुनमा जे हामीले चाहिँ प्रतिबद्धता जाहेर गरेका थियौँ त्यो कामहरूलाई हामीले चाहिँ लगभग पुरा गर्नेछौँ भन्ने मैले चाहिँ भन्न चाहन्छु।
हस् त न्युज 9 टेलिभिजन विशेष गरेर कुस्मा नगरपालिका वडा नम्बर 11बाट बाबुराम पौडेलजीले विकासका कुरा, सामाजिक आर्थिक भौतिक पूर्वाधार, विद्युत, सिँचाइ, खानेपानी र अब बन्ने नयाँ योजना सहितको विशेष कुराहरू राखिदिनु भएकोमा बाबुराम पौडेल अध्यक्षज्यू तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, तपाईँहरूलाई धन्यवाद।
हस् त, thank you very much. नमस्ते दर्शकबिन, आज विशेष गरेर कुस्मा नगरपालिका वडा नम्बर 1बाट सचिवज्यू दीपक सुवेदीजी हुनुहुन्छ। उहाँले वडा नम्बर 11बाट उहाँले जनताको सेवा सुविधामा कस्तो किसिमको व्यवस्था अवस्था छ, जन्मदर्ता, मृत्युदर्ता, वर्षसराई र विभिन्न अन्य सेवा प्रावधान जनतालाई कसरी दिनुभएको छ र कस्ता योजना छ त्यो विषयमा छोटो कुरा। स्वागत छ सरलाई न्युज 9।
हस्, धन्यवाद।
जस्तो हजुरले अहिलेको जनताको सेवा सुविधामा गरेका केही विशेष कुराहरू कसरी अगाडि बढाइराख्नुपर्छ?
अब त्यही त वडा कार्यालयबाट जनताको सेवा सुविधा कामकाजको लागि हामीहरू नियमित नै लागेका छौँ। अब सामान्य दैनिक प्रशासनिक कामकाजहरू नियमित नै भएको छ। अब उहाँहरूलाई आउनुभयो भने अब कागजपत्रको आधारमा हेरेर उस गरेर असहज नगरेर हामीले उहाँहरूलाई सहजीकरणै गरेर एउटा जनताको सेवकको रूपमा रहेर उहाँहरूलाई सेवा प्रवाह गरिरहेछौँ।
जस्तो जनतामा जनहितमा जारी सूचना, सन्देश, जन्मदर्ता, मृत्युदर्ता, बसाइसराई कस्ता कस्ता प्रवचन छन्, कसरी अगाडि बढ्दा ठिक होला?
अब त्यही त, अब स्थानीय घटना दर्तासँग त अब विभिन्न समस्याहरू पनि छन् कतिपय अवस्थामा होइन। अब तिनलाई पनि आवश्यक कागजातहरू पनि उस गर्ने, अब उहाँहरूलाई चाहिँ तिनी कागजातहरूमा अब अपुग भएकोहरूमा चाहिँ थप उहाँहरूले ल्याउनु भएकोमा थप समस्या भएका कागजहरू पनि जुटाउने उस गर्ने, अब त्यही अनुसार नै गरिएछ। खासै सामान्य अवस्थामै चलेछ।
अन्तिममा जनताहरूलाई सेवा सुविधाका लागि के छ तपाईँको राय, सुझाव, सल्लाह? कस्तो किसिमको चाहिँ तरिकाबाट जनताको सेवा सुविधा राम्रो हुन्छ, जनताले कस्तो किसिमबाट चाहिँ अगाडि बढे ठिक हुन्थ्यो होला त?
जनतालाई त अब अहिलेको इन्टरनेटहरू सुविधा हुँदा पनि अब हाम्रो घटना दर्ताहरूमा नि अनलाइन घटना दर्ताहरू पनि सुरु भएको छ होइन। सामाजिक सुरक्षामा पनि त्यसै छ। अब हामीले वडा कार्यालयबाट जारी गर्ने सूचनाहरू पनि अब सोसल मिडियाहरूबाट पनि उस गर्ने, उहाँहरूलाई त्यस्तै गरेर अरू कामकाजमा पनि अनलाइन घटना दर्ता।
अरू लगायत भएको हुँदा त्यसरी नयाँ प्रविधिहरू पनि अपनाएर
अन्तिममा के भन्न चाहनुहुन्छ सेवाग्राहीहरू जनताहरूलाई कस्तो किसिमको कसरी र के छ आफ्नो भनाइ, सुझाव, सल्लाहहरू?
ठिकै नै छ। अब उहाँहरूलाई पनि कामको लागि आउँदा बुझेर घटना दर्तासँग सम्बन्धित आवश्यक कागजातहरू बुझेर कागजात लिएर आउनुभयो भने उहाँहरूलाई पनि सजिलो, हामीलाई पनि सजिलो।
हस्, thank you very much आफ्नो विचार राख्नुभएको।
हस्, हुन्छ।